नमस्कार, म डाक्टर केबी पौडेल। सदा चाहिँ यहाँहरूलाई आज मैले विशेष गरेर हाम्रो यता हिरोसिमाको आशाकितामा रहेको नेपाली इन्डियन रेस्टुरेन्ट नमस्ते किचनमा लिएर जाँदैछु। यहाँहरूलाई मैले सुरुवातीमै चरणमा देखाएको छु कि यसको लोकेसन हाम्रो आशाकितामा रहेको मैले जुन देखाउँदैछु। यहाँबाट हामी माथितिर जान्छौँ। त्यहाँ अगाडि तपाईँले देख्नुभयो नमस्ते भनेर, त्यहाँनिर चाहिँ एउटा नेपाली इन्डियन रेस्टुरेन्ट छ। यदि तपाईँहरू यतै नजिकै हिरोसिमा नजिकैको एरियामा हुनुहुन्छ भने आशाकिता आउन सक्नुहुनेछ यो रेस्टुरेन्टमा। म पनि बेला बेलामा जाने गर्छु र आज पनि हिउँ अत्यन्तै परेको कारणले गर्दाखेरि त्यहाँ गएको छु र त्यहाँ केही चिजहरू खाएर अवश्य म पनि फर्किनेछु भने तपाईँहरू पनि यता आशाकिता छेउछाउतिर अथवा हिरोसिमा एरियामा हुनुहुन्छ भने यहाँ आउन सक्नुहुनेछ। यहाँ चाहिँ नेपाली परिकारहरू पनि पाइन्छन्, धेरैजसो इन्डियन परिकारहरू पाइन्छन्। यो हिरोसिमा एरियाको आशाकिता भन्ने ठाउँमा नेपालीहरू अत्यन्तै कम रहेको र यदि कोही रहनुहुन्छ यो एरियामा, नेपाली दाजुभाइहरू खोजिराख्नु भएको छ भने चाहिँ मेरो यो डाक्टर केबी पौडेल युट्युब च्यानलबाट पनि यहाँहरूले हेर्दै गर्दाखेरि मैले लोकेसन सहित यहाँहरूलाई हालिदिएको छु, यहाँबाट पनि पत्ता लगाउन सक्नुहुनेछ। आज असाध्यै हिउँ परेको छ र हिउँ परेको यो माहौलमा चाहिँ मैले पनि आज त्यहाँ गएर चट्ट केही खानेकुरा खाउँ भनेर म गएको छु। विशेष गरेर यहाँहरूलाई मैले यही जानकारी गराउन चाहेँ कि नेपाली इन्डियन रेस्टुरेन्ट नमस्ते किचन यहाँहरूलाई मैले देखाइसकेको छु। आज हिउँ परेको थियो र बिहान त निस्किन सक्ने अवस्थै थिएन र यो करिबन 3 बजेको टाइममा, दिउँसोको 3 बजेको टाइममा चाहिँ म निस्किएको छु र म निस्किँदै गर्दाखेरि बाटोमा जाँदै गर्दा मैले केही कैद पनि गरेको छु, जुन यो जापानको हिरोसिमाको आशाकितामा रहेको यो एरिया र यहाँको बाटो हैन, यहाँको चाहिँ वरिपरिको गाडी कुदाई, यहाँ परेको हिउँ र यहाँ वरिपरिको वातावरणलाई पनि मैले देखाउनुपर्छ भनेर यहाँहरू बिचमा मैले देखाएको छु। वरिपरि यो हिउँले छपक्कै बनाएको चिज पनि देखिन्छ। यो चाहिँ पग्लिएर अहिले यति मात्रै रहेको अवस्था छ भने बिहान चाहिँ यहाँ गाडी हिँड्ने, मान्छे हिँड्ने, साइकल हिँड्ने कुनै अवस्था रहेको थिएन। बिस्तारै यो दिउँसो घाम लाग्यो र पग्लिँदै गएर अहिले यति मात्रै बाँकी रहेको छ। निकै सुन्दर ठाउँ छ जहाँ अहिले गाडीहरू मजाले गुडिराखेको स्थिति छ। हिउँ पर्न त खासै रोकिएको छैन, बेला बेलामा हिउँ परि नै राखेको अवस्था छ, तथापि त्यति चाहिँ छ। यहाँ चाहिँ मैले बाटो देखाइराखेको छु। यो पुल भयो, यो पुलबाट वारिपारी पनि गरिन्छ भने मान्छे हिँड्नको लागि र साइकल हिँड्नको लागि यो बाटो भयो। साइड साइडमा मजाले देखिन्छ हिउँ कस्तो छ भनेर। सकेसम्म मैले चाहिँ यहाँहरूलाई सहजता होस् र कस्तो रहेछ त भन्ने एउटा जिज्ञासालाई पनि परिवर्तित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले राखेको छु। वरिपरिको ठाउँलाई पनि मैले कैद गरेको, किनकि देख्न सकिन्छ होइन कति सुन्दर छ। गर्दाखेरि के नहुने रहेछ र होइन, कुनै पनि प्राकृतिक चिजहरूलाई नष्ट नगरिकन जस्तो छ त्यस्तै चिजहरूलाई चाहिँ सुन्दर तरिकाले सजावट गर्ने हो भने यति सुन्दर बन्ने रहेछ भन्ने एउटा उदाहरण पनि यहाँ प्रस्तुत भएको देखिन्छ। यो हिउँलाई हेर्न सक्नुहुन्छ है, यो पग्लिसकेको छैन, अवश्य पनि यो तरिकाको अवस्थामा रहेको छ हिउँ। मान्छेहरू अब आफ्नो काममा जाने, काममा आउने मान्छेहरू, आज धेरै मान्छेहरू ड्युटी जान सकेनन्, जहाँ ट्रेन चलेन, गाडीलाई बहुतै गाह्रो भयो। त्यो कारणले पनि अत्याधिक हिउँ भएको कारणले गर्दा आज धेरै मान्छेहरूको ड्युटी चाहिँ अफ रहेको छ। हिउँको कारणले गर्दा जान नसकेर। वरिपरिको डाँडाहरूलाई पनि मैले कैद गरेको छु, देख्न सकिन्छ वरिपरिका डाँडाहरू कहीँ पनि कुनै पनि ठाउँहरू बाँकी राखिएको छैन, सबै चिजहरूलाई चाहिँ मजाले राखिएको छ, सजाइएको छ, प्रयोगमा ल्याइएको छ।
अहिले हामी चाहिँ अब यहाँबाट बाटो क्रस गर्नको लागि हेर्दै थियौँ। त्यहाँनिर चाहिँ त्यहाँको सिन्बो चाहिँ अन नभएकोले फेरि हामी अगाडिबाट बाटो क्रस गर्नुपर्छ भनेर अगाडि लागेको अवस्था छ। देख्न सकिन्छ अब सबै कुराहरू सिस्टममा छन्, कोही कसैले पनि नियमको उल्लङ्घन गर्दैनन्, निरन्तर रूपमा अगाडि बढ्ने आउने जाने। यो चाहिँ बस स्टेसन भयो। यहाँ चाहिँ गाडी कहाँ कहाँ लाग्छ, के के लाग्छ भन्ने कुरा यसमा देखाइएको हुन्छ। मान्छेहरू यहीँ कुर्ने गर्छन् बसको लागि चाहिँ, यहीँबाटै मान्छेहरूले चढ्ने गर्छन्। मजाले देखिएको छ। अहिले चाहिँ अलिकता खुलेको छ मौसम। यहाँको खोलालाई पनि यसरी सुरक्षित गरिएको हुन्छ, देख्न सकिन्छ। अलिअलि हिउँहरू पनि आइराखेको छ। खोलालाई चाहिँ यसरी सुरक्षित गरिन्छ। यो वारिपारि यताउता सबै चिजहरू, यो चिजहरू पनि यहाँ देखिन्छ। अब यहाँनिर पनि ठ्याक्कसँगले कटिएको छ। यतातिर खोला रहेको छ यो साइडमा। खोला सँगसँगै ती घरहरू पनि रहेका छन्, तर कुनै चिजलाई पनि असर नपारिकन सबै कुरालाई सहज रूपमा चाहिँ गरिएको देखिन्छ। यो खोला हो, यो बिचको चाहिँ यो खोलालाई वरिपरिबाट यसरी गरेर खोलालाई ओपन छोडिदिएर खोलालाई कुनै पनि असर नपारिकन यहाँ चाहिँ अग्ला अग्ला भवनहरू बनेका छन्। वरिपरिको दृश्यलाई पनि मैले कैद गरेको छु, देख्न सकिन्छ। अब यहाँबाट चाहिँ अब बिस्तारै हामी अलिकति अगाडि गएपछि हामी चाहिँ क्रस गर्नको लागि रेडी हुनेछौँ। त्यो पारीको देखिएको डाँडाको छेउबाट, त्यो बाटो छेउबाट हामी त्यहाँबाट अगाडि जानेछौँ नमस्ते रेस्टुरेन्ट जानको लागि। यो सुन्दर अहिलेको चाहिँ मौसम, घाम लागेको अवस्था छ, हिउँ पनि पर्छ, घाम पनि लाग्छ, बडो अचम्मको छ। यो चाहिँ वारिपारी गर्ने सिन्बो भयो। यहाँबाट चाहिँ यो जेब्रा क्रस भयो, यहाँबाट क्रस गरेर जान्छौँ। अहिले चाहिँ रातो बलिराखेको स्थिति छ। अब त्यहाँ हरियो बल्छ, हरियो बले पछाडि हामी त्यहाँबाट क्रस हुन्छौँ र क्रस भएर सिधा अगाडि जानेछौँ। अहिले हामी नमस्ते रेस्टुरेन्ट जानको लागि अगाडि बढ्न खोज्दैछौँ। सुरुवातीको चरणदेखि नै हामीलाई नमस्ते रेस्टुरेन्टको हाम्रो शेखर कणेल सरले असाध्यै सपोर्ट गर्नुभएको छ। त्यहाँ निकैजना साथीहरू हुनुहुन्छ, इन्डियाबाट पनि हुनुहुन्छ, नेपालबाट पनि हुनुहुन्छ। सबै साथीभाइहरूको सपोर्ट भने पाइराखेको अवस्था छ। त्यसैले पनि हामीलाई हर्ष विभोर छ। आउन जान, खान, सरसल्लाह गर्नको लागि र विविध कुराहरूको लागि चाहिँ साथ सपोर्ट पनि गरिराख्नु भएको छ। त्यसैले पनि मेरा आदरणीय मित्रहरू, यदि तपाईँहरू हिरोसिमा नजिकै हुनुहुन्छ भने आउनुहोला नमस्ते रेस्टुरेन्टमा, जहाँ यहाँहरूले नेपाली इन्डियन दुवै प्रकारका खानेकुराहरू पनि खान पाइन्छ भने एउटा भाइचारा, हामी नेपाली दाजुभाइहरूसँगको भेटघाट, रमाइलो कुराकानी र आफ्ना सुख दुःख साट्ने पनि एउटा अवसर मिल्नेछ। त्यसैले पनि यहाँहरू सबैप्रति म हृदयत नमन गर्दै नजिकै रहेका सबै साथीभाइहरूलाई आउनको लागि र यदि तपाईँहरू टाढा हुनुहुन्छ र नजिकै कोही साथीभाइ हुनुहुन्छ भने उहाँहरूलाई पनि रिफर गरिदिनु होला। धन्यवाद।